आज बिहानै उठेर होइन, न्यु इयरको दिनमा हामी बिहानै उठेर रेडी भएर हामी चाहिँ स्विजरल्यान्ड घुम्न जान लागेको, बुढा र बुढी मात्र। कस्तो हाँस क्या। अब सबै कुरा रेडी भएर गाडीमा सामान हाल्दैछ। खै सामान हेर्दै हाल्नु। हामीले सबै लन्च डिनर रेडी प्रिपेयर गरेर लैजाँदैछौँ हामी चाहिँ। बाटोमा फेरि खोज्न, आज न्यु इयरको दिनमा सबै दोकानहरू बन्द होला। ल राख्दै गर्ने, दोकान बन्द हो। कफी खाँदैछु अहिले, बाटोमा देखाउँदै जान्छ है त। बाई। जाने बेलामा भगवान्को दर्शन गरेर जानु पर्यो। ओम मणि पद्मे हुम। ल बाहिरको यस्तो छ, स्नोफल भएको रहेछ राति। हिजो नि भइरहेको थियो, हिजो हामी आउँदाखेरि नि। यहाँ चाहिँ धेरै भएको थिएन, आज त अलिकति भइरहेछ, जम्मा भएछ। चाहिँ गराज है, मेसी गराज। ल हाम्रो यात्रा सुरु हुन लाग्यो अब। सामान राख्नु ल, बाई।
है ल भुट्यो।
हिँड्यो ल, हामीलाई शुभ यात्रा। कति टाइम देखाएछ हामीलाई चाहिँ? 6 hour 47 minute देखाएछ है। 1 बजीतिर पुग्छ नि, 1:30 बजीतिर पुग्छ भनेको छ जिपिएसले चाहिँ। हेरौँ अब बिचमा कतिको रेस्ट गरेर हिँडिन्छ, ड्राइभर दाइलाई कतिको रेस्ट चाहिन्छ, it depends on him.
Driver दाइ मन पर्यो मलाई भन न।
ड्राइभर दाई मन पर्यो मलाई,
जाउँ हिँड,
लैजाऊ न, अनि के अरे पोखरा घुमाउन,
जाउँ हिँड, होइन स्विजरल्यान्ड घुम्नलाई,
स्विजरल्यान्ड घुमाउन,
घुम्नलाई।
घुम्नलाई है। म्युजिक पनि बजाउँदै गरौँ अब है, मेरोमा बजाउँछ है।
यसमै बजाऊ के अन्त?
होइन, मेरोमा डाउनलोडेड छ नि त। ओके, ल हाम्रो यात्रा सुरु भयो। ए अँध्यारो 6:57, बिहानको 7 बजे पनि यस्तो अँध्यारो हुन्छ है। खास गरी त बिहान उज्यालो हुनुपर्ने हो नि त, 7 बजे त यस्तो अँध्यारो हुन्छ। यहाँको वेदर चाहिँ यस्तै छ, युरोपको वेदर।
तर हामी हिजो उता नगएको भए बिहान।
कस्तो राम्रो देखेको भ्यू चाहिँ, त्यही भएर मलाई खिच्न मन लागिहाल्यो। झिलिमिली झिलिमिली रहेछ। यो चाहिँ केब्लर जाने बाटो होइन बाबा, यो केब्लर जाने बाटो होइन, केब्लर के केब्लर भन्छ। यहाँबाट नि कस्तो राम्रो देख्यो, सिटी चाहिँ ठुलो रहेछ। के हो रे यो? यहाँ नि ठुलो सिटी रहेछ, लाइटहरू बलेर थाहा पाएँ। अहिले चाहिँ 7:22, धेरै भएको छैन हिँडेको, त्यो स्टिल डार्क। 7:22 भयो, स्टिल डार्क। बिहानको 7:30 बजे नै अझै अँध्यारो छ यहाँ।
के को थाहा छैन नि त।
7:46 भयो, still not morning yet over here होइन, उज्यालै भएको छैन अझै राम्रोसँग। यहाँ चाहिँ एउटा यस्तो खोलाहरू छ, I don't know यो खोला
के त खोला?
अनि रहेछ यहाँ यस्तो ड्याम जस्तो कि है, ताल जस्तै रहेछ। बिहान नि के, ओ my God, बिहान नि यस्तो। हामी चाहिँ अहिले टोइलेट ब्रेक गरेको। म चाहिँ रेस्टरुम युज गरेर आएँ, अनि बुढा चाहिँ भर्खरै गएछ। रेस्टरुम त्यस्तो रहेछ, कस्तो चिसो बाहिर, ओ my God. हामी चाहिँ अलिकति भोक लाग्यो, बनाना खानु पर्यो। ल फाइनली मर्निङ भयो यहाँ चाहिँ। अहिले चाहिँ कति बजे? 8:16, 8:16 भयो। बल्ल उज्यालो भएर सबै कुरा देखिरहेको छ है अहिले। हाइवे सिधा छ सिधा। ड्राइभर दाइ गीत गाउँदै गाडी चलाउँदै गर्नुभएको ग्यास स्टेसनमा रोकेर एउटा क्रोसन किनेर अनि यो तातो पानी लिएर आएको थिएँ। यहाँबाट चाहिँ हामीले चिया जस्तै बनाएर ब्रेकफास्ट जस्तै खान आएको।
ए, हामी चाहिँ एसओ स्टेसनमा हामीलाई अलिकति डिस्काउन्ट हुन्छ यहाँ नि।
यसो कार्ड भएको।
एसओ कार्ड हो यहाँ। अब 4 घन्टा छ।
4 घन्टा है अब। धेरै नै चलाएको ल। सियार।
Oh, wow.
है ल, कहाँ पुग्यो हामी?
हामी बेसल पुग्न लाग्यो।
3 घन्टा 49 मिनट बाँकी छ है। स्टिल गइरहेछ, ड्राइभिङ जारी छ। ल हामी चाहिँ अब स्विजरल्यान्डभित्र पसेँ है। I miss the board. त्यो बोर्डमा स्विजरल्यान्डको हुन्छ नि, के अरे झन्डा भएको होइन, फ्ल्याग भएको त्यो उस थियो, चित्र थियो त्यहाँनिर।
चित्र।
मिस, तर अब अझै अरू पनि आउँछ कि हेरौँ। अति घाम लाग्छ कि, अनि घामले केही देखेको छैन। यो बोर्डहरू पनि कालै देखिरहेछ।
घोडा चढेर।
खै?
बेसल यो रहेछ क्या, बेसल सिटी।
स्विजरल्यान्डको नियरेस्ट सिटी यो होला नि त।
We are in Switzerland and we are in the Basel city.
Basel city. हामीलाई चाहिँ जिपिएसले सिटीको बाटो लिएर आएछ है। बिचको कि सिटी सिटीबाट हुँदै गइरहेछौँ हामी।
त्यो भएर त्यही टाइम देखाएको होला कि यति।
बाटो चाहिँ कता रहेछ? यो अपार्टमेन्टहरू जस्तो छ।
यो भित्रको स्पिड लिमिट चाहिँ is like 60, 80 is like really क्या एनोइङ स्पिड लिमिट रहेछ।
हामी चाहिँ माथि माथि जाँदैछौँ।
बाटो यस्तो
बाटो नै कता कताबाट आयो जस्तो।
बाटो खतरा छ त भित्र।
यही बाटोलाई खतरा भनेको कि
आएर
होइन होला।
वान वे कि टु वे हो।
बाटो सानो छ, टु वे नै हो हुन त, तर सानो रहेछ। बिस्तारै चलाउनुहोस्। अघि माथि चढ्यो, अहिले उकालो तल झर्दैछ। जता हेऱ्यो त्यतै घरै घर छ।
बाटोमा यसरी काक गर्दा गर्दा लाइक
बाटो कति सानो छ।
मलाई चाहिँ कस्तो लाइक कोरियाको फिल आइरहेको छ क्या, तिमीलाई आएको छैन?
खै कोरिया त आएर
There is no network for us.
कति धेरै घरहरू है।
टोइलेट कस्तो राम्रो है यही ठाउँ।
यो रक कस्तो राम्रो देख्दो रहेछ।
ऊ त्यो क्यासल रहेछ सी। एक ठाउँ रोकेर we have to take a picture. You want to take a picture?
Castle. Right there. कस्तो माथि है, क्यासलहरू चाहिँ माथि नै हुन्छ होला त। घरहरू कति धेरै घर।
स्विजरल्यान्ड नै लाइक क्राउड नै रहेछ है। स्टार्ट गरेदेखिबाट घरै घर देखेको छु कि मैले।
बल्ल हाइवे छ है, भित्रभित्रको बाटोबाट बल्ल हाइवे आइपुग्यो हामी। अब चाहिँ हामी कति घन्टामा पुग्छ अब? 1 hour 34 minute, 11:30 भयो, 11:30मा almost there.
1 hour 20. Almost there. Almost there. एउटा फ्राई
हामी चाहिँ यहाँनिर हाइवेमा बर्गर किङ रहेछ। अलरेडी स्यान्डविच चाहिँ बनाएको थियो, बट बर्गर किङ मेरो लागि चाहिँ मैले खाएको। हेर्नुहोस् हिमाल कति राम्रो देखेछ, माउन्टेन।
यो फेरि आँखाले देखे जस्तो फेरि भिडियोमा देख्दैन क्या है। It's really nice.
तर अहिले मेरो आँखाले चाहिँ एकदमै राम्रो देखिरहेको छ है, तर भिडियोमा चाहिँ त्यस्तो साह्रै चाहिँ देखेको छैन, बट it's really beautiful. अहिले फेरि त्यो अलिक अँध्यारो
It's like a lake side जस्तो है।
हेर पानी रहेछ, पुरै ताले ताल रहेछ, तल चाहिँ माथि चाहिँ हिमाल। Looks good.
हिमाल यता पहाड अनि ताल क्या कति मजा आयो क्या।
Happy New Year 2026. Today is a new beginning, not just a new date. This year, I choose peace over drama. I am removing fake people, negative energy, and double faces from my life.
ल हामी चाहिँ पुग्न पुग्न लाग्यो, अब 18 मिनट्स छ।
बिहानको 7 बजे धन्न धन्न 7 बजे स्टार्ट गरेको।
6:45 ट्रेन आएर बाटो के अरे रेट उस भइसक्यो। त्यो ट्रेन कति छोटो, उसको के उता जर्मनको जस्तै रहेछ, जर्मनको पनि छोटो हुन्छ नि ट्रेन
मलाई माया गर्ने तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ।
है। तिमी नै हो गीत गाउँदै हिँड्दै रमाइलो। अब पुग्न पुग्न लाग्यो
I don't think माथि यस्तो छ।
है। हिमाल टल्केको देखेछ, कस्तो राम्रो देखेको ठ्याक्क बिचमा ब्युटिफुल।
Yeah, it's really nice. अनि त्यहाँ खोला है, हिमाल।
अनि तल चाहिँ फेरि हेर्न यो सानसानो कटेजहरू घरहरू भएको। आवाज चाहिँ बन्द गर्नु पऱ्यो, अब राम्रोसँग चलाउनु पऱ्यो।
Please take a break.
Take a break भन्यो,
त्यहाँ रोक्ने ठाउँ रहेछ नि त, थियो रहेछ। अब के गर्ने, टेक अ टी ब्रेक भनेर
टेक अ टी ब्रेक भनेछ गाडीले। अब त अलमोस्ट पुग्न त लाग्यो हामी, 14 मिनट मात्रै बाँकी छ।
पुग्न लाग्यो।
We're gonna take a break in 14 minutes, okay, car? Wow. Oh my god, मजाले घाम लागेछ मजाले।
This is the best time, yeah. Right?
अँ, मेरो बुढाले "You are in heaven" रे। You are also in heaven.
I was already in heaven. When I got you, I was already in heaven, भन्थ्यो।
है, त्यस्तो साह्रो डायलग त नहान्दिउँ न हो। नेपालको भाषा, नेपालको के अरे, एबिसीहरू हामी गएको छैन। यहाँ चाहिँ
त्यसमा चढेर जाने हुन्थ्यो केबल कार।
खै खै?
त्यहाँ।
माथि छ?
आइसक्यो केबल कार।
ए, यो उसायो ल।
देख्यो केबल कार?
हामी जाने, यहाँ हामी आएको ठाउँ यही हो। ए, आइस पनि रहेछ है। खेल्ने के त्यो के भन्छ, स्केट बोर्ड।
स्की।
Ice skate. कहाँ छ केबल कार? माथि छ।
त्यहाँ देख्यो?
ए अँ, देखेँ देख्यो।
त्यहाँ ट्रेन तल।
हामी जाने चाहिँ
I think हामी तलैबाट के ट्रेनमा चढेर आएको भए नि यो लाइक रियली गुड हुन्थ्यो होला कि है।
त्यसरी केबल कार चढेर माथि जाने रहेछ। त्यसरी चढेर माथि जाने हो हामी पनि।
माथि जाने। हामी पनि जाने हो।
जाने हो, जाने हो।
ल, हामी कहाँ आइपुग्यो अरे हुन्थ्यो?
हामी चाहिँ केबल कार चढ्ने ठाउँमा आइपुग्यो।
ल, हाम्रो गाडी यहाँ पार्क गरेर, भित्र पार्क गरेर, -2 छ है। We going inside now to the cable car. Cable कारमा जाने कि ट्रेनमा जाने हुन्छ?
Cable car.
Cable car, okay. Cable car चाहिँ त्यहाँ छ, टिकट काट्ने चाहिँ यो होला है हुन्छ।
यहाँ नम्बर लिनु पर्दो रहेछ।
अनि यहाँ चाहिँ नम्बर लिने ठाउँ रहेछ। हाम्रो नम्बर 101 है। Next number is 102. त्यहाँबाट झरेर, बसमा झरेर, लेफ्ट टर्न गरेर राइट टर्न यता माथि जानुपर्छ त्यो ग्रान्ड फर्स्टमा जानको लागि। So my Bhuntu is like really cold, right, Bhuntu? Buy ticket online, online pay गर्न मिल्दो रहेछ। हामी चाहिँ केसबाटै लिनु पर्ला है। भित्र नि होला केस हुन्छ तर। So nice. Oh my God. Oh. Yeah. We are going in a cable car to the first cliff walk. कस्तो फिल हुँदैछ त हुन्छ?
माउन्टेन हेर्नु रहेछ।
Oh, the scenery is nice. Ooh. Oh. ल, यसरी केबल कारमा चढेर जाने रहेछ भुन्टु। भित्र बस्नुहोस् है। ल ल, हामी केबल कारभित्र चढ्यो। We are inside the cable car. यस्तो गरेर यसरी बन्द हुन्छ। हामी चाहिँ यसरी माथि जान्छ अब सुर। Oh, that was a nice view. हेर त हुन्छ। Oh my God. You can sit from this side and take the picture from here.
देखिँदो रहेछ।
Yeah. Oh my God. This is beautiful. Right? And we are going up the hill. And this is the houses down here. Oh,
खै, यताबाट देखिन्छ, यताबाट राम्रो आउँछ।
तल चाहिँ यस्तो स्नो छ मान्छेहरू है। अनि त्यहाँ चाहिँ ओ my God छ।
मेरो
अनि मेरो बुन्टु चाहिँ यहाँ रेडी हुँदैछ। अनि यहाँ चाहिँ
रेडी हुँदैन, यहाँभित्र चाहिँ जाडो भएको छैन।
भित्र जाडो छैन, त्यही भएर अलिक। सो यो चाहिँ
माथिसम्म रहेछ, टाइम लाग्दो रहेछ।
It takes time, 20 minutes लाग्छ।
ए।
ल बुन्टु, कस्तो कस्तो लागिरहेको छ त के स्विजरल्यान्ड स्विजरल्यान्ड भन्ने मान्छे?
रमाइलो लागिरहेछ, नौलो अनुभव होइन। हामी लाइक यो अब केबल कारहरू त चढिराखेको हो, लाइक अब ठ्याक्कै स्नोको माथि, अब हिमालको छेउमा यसरी चढेको जस्तो फिल भइरहेछ नि त।
मलाई सबै परिवार ल्याउन मन लाग्थेन।
आउने नि, पछि फेरि आउने हो नि त।
अहिले चाहिँ हामी ट्रायलको लागि आए जस्तै।
अहिले आफूले बुझेको, पछि अनि फेरि घुमाउन ल्याउँदा सजिलो हुन्छ नि त हामीलाई।
तर फेरि
तपाईँको इन्टरभ्यू, अब तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको?
मलाई चाहिँ एकदम हुन्छ नि, पहाडको माथि चढे जस्तो फिल भइरहेको छ।
पहाडको माथि त सधैँ चढिरहेको नि, उता नि चढिरहेको नि।
तर यसरी के अझै
हिमालकै छेउमा जस्तो फिल भइरहेछ नि त।
अझै मलाई चाहिँ अझै के वक गरेर, हाइकिङ गरेर हिँड्न हिँड्न चाहिँ अझै रमाइलो हुन्छ।
यता बस्नु त, यहाँ यस्तो हिमालको अगाडि बसेर बोल्नु पर्यो नि त हो।
यो हिमाल चाहिँ यस्तो राम्रो छ होइन, everybody should come one time. मलाई चाहिँ मेरो फ्यामिली सबैलाई ल्याउनु मन थियो, अहिले चाहिँ ल्याउन पाएन, किनभने अब गाडी पनि सानो छ अनि 7 सिटर गाडी अलि भए छैन।
7 सिटर गाडी नै छैन अहिले।
पछि जे होस्, अब थाहा भयो, यहाँ आएपछि यस्तो यस्तो रहेछ भन्ने कुरा थाहा भयो। अब अर्कोचोटि अब सबै परिवार ल्याउँदाखेरि चाहिँ थाहा हुने भयो, सजिलो हुने भयो।
सजिलो हुने भयो,
अब यो यो ठाउँ गएपछि यस्तो हुन्छ भनेर, कहाँ टिकट काट्ने, कहाँ गएर जाने, अहिले परिवार लिएर हिँडेको भए अलिकति गाह्रो हुन्थ्यो भने अहिले चाहिँ जस सबै थाहा भयो।
कहाँ टिकट काट्ने, कहाँ गएर पार्क गर्ने, सबै थाहा हुन्छ अब चाहिँ। फर्स्ट टाइम गाह्रो हुन्छ नि त।
अब नेक्स्ट टाइमको लागि बच्चाहरू, फुपू, मामा, बाबा, आमा सबैलाई एकचोटि म यहाँ ल्याएर आउँछु।
ल, माथि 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 जाँदैछौँ। 20 मिनटको राइड रहेछ माथि पुग्नलाई चाहिँ। ल, हिमाल यहीँ देखिरहेछ, एकदम राम्रो ठाउँ।
त्यो मान्छेहरू चाहिँ स्की राम्रो छ। ल, आउनु पर्यो यहाँ सबैजना। ल, यहाँ त अहिले त छन्, यस्तो छ। मेरो भुन्टी बजै झन् यहाँ बसिरहेको छ।
तपाईँले भुन्टी भइजाने, सबैले मलाई भुन्टी भन्छ अब।
ल, माथि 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 चढ्दैछ, बच्चाहरू स्की खेल्दैछ तल।
पुग्न लाग्यो अब।
यो त्यहाँ हेर त।
ऊ त्यस्तो पनि गर्न मिल्दो रहेछ कि होइन न, देख्यो, यस्तोमा बाँधेर कि साह्रो हुन्छ त्यसो त है।
राम्रो हुन्छ, रमाइलो हुन्छ। ल, हामी यो उसबाट झरेर अब हामी फर्स्ट ट्रिपमा जाँदैछ। So beautiful. Hello, अझै माथि पुग्नु छ हामीलाई। Walk. Hey, it's too cold here.
ल, हामी त तल झरेर फोनको ब्याट्री पनि अफ भएर दुई तिनकै फेरि चार्ज गरेर, मलाई फेरि साह्रै जाडो भएर मैले कुनै केही कपडाहरू पनि चेन्ज गरेँ, अनि चिया खाँदै हो।
चिसो भर्खरै आयो ब्याग।
पेचा बहिनीले ल्याइदिएको पेचा खाँदैन, ठिक्क भएछ हामीलाई। अब फेरि हामी माथि एउटा सानो मार्केट सिटीमा गएर एकछिन डुलेर अनि बल्ल होटलतिर जाने है। ओके, ल है, साँझ पऱ्यो, 4:41 भयो, स्टिल लुकिङ गुड। ए, म खोलेर खिच्छु। हामी चाहिँ अघि यहीँबाट गएको सटल बसमा, अनि अहिले फेरि आफ्नो गाडी लिएर फेरि माथि पनि जाँदैछौँ है। त्यहाँ चाहिँ एउटा के भन्छ सानो दोकान, के दोकानहरू भएको के भन्छ बाबुले, सानो मार्केट जस्तै रहेछ क्या। सो त्यो मार्केट चाहिँ जान मन लाग्यो, हेर्न मन लाग्यो, त्यही भएर जान लाग्यो। अघि चाहिँ फोन स्विच अफ भएर अनि हामीले तल खासै केही खिच्न पाएन, न त अघि नै खिचेर आउँथ्यो। सो ब्रेथ टेकिङ भ्यू के, सो गुड। हामीले रिल्सहरूमा अनि मुभीमा देखिराख्ने उस चाहिँ मार्केट चाहिँ अब आउँदैछ कि, त्यही खिच्न जान लाग्यो हामी खास गरी। मैले चाहिँ रिल्सहरूमा देखिरहेको थिएँ स्विजरल्यान्डको उसहरू भनेर।
चार्ज गर्ने यही हो। ल भुन्टु आइपुग्यो
यो भनेको सानो मार्केट हो, घाम डुब्यो, सनसेट भएछ। उता हेर्ने टुप्पामा सन हल्का हल्का देखिन्छ।
है। So,
माथि खिच्नु न, त्यस्तो तल तल खिचेको भयो।
Country lanes and coastal plains.
there's a big croissant over here. You want to take a picture, Buntu?
No, it's okay, no.
Huh?
यता हामी अघि नै आएको थियो है बसमा है।
Christmas light. Switzerland Christmas. कस्तो खतरा देखाएको छ है भुन्टु। हेलो, हामी कहाँ हिँड्दैछ अरे भुन्टु? हामी स्विजरल्यान्डको।
स्विजरल्यान्डको मार्केटमा हिँड्दैछौँ।
Yeah, it's nice. अनि रमाइलो हुँदैछ हामीलाई।
हामी कहाँसम्म पुग्ने हो, पछाडि हेर्नु न, सो ब्युटिफुल है माउन्टेन साइड।
5 बज्यो, मस्त अँध्यारो छ तर लाइटहरूले सो ब्युटिफुल बनाएको छ है हुन्छ। And this is the night view of this place, and my Buntu Bajai is here. She's like walking. Buntu,
कस्तो राम्रो है लाइट है।
yeah, so beautiful, right?
उता नि हेर्नु, सबै घरहरूमा लाइट बलेर।
It looks like, huh? त्यो मुन कस्तो राम्रो देखेको त्यो मुनलाई। Yeah. And here you go back again.
हामी चाहिँ अब होटेलतिर सवारी, त्योभन्दा पहिला चाहिँ इन्टरलेकन बाबा, इन्टरलेकन भन्ने एउटा सिटी छ त्यहाँ अन the way, त्यहाँ पसेर चाहिँ हामी इन्डियन स्टोरमा गएर चाहिँ
Interlaken.
मलाई ओपन छ भने अहिले चाहिँ नाइटमा चाहिँ सबै घरमा बत्ती बलेर यस्तो देखिरहेछ।
ट्रेन जस्तो तलबाट आएको।
डाँडा डाँडातिर बत्ती बलिरहेछ।
डाँडा हरियो वन।
ओके, सी you. हाम्रो होटल चाहिँ यस्तो माथि रहेछ है। बाटो चाहिँ सर्पको जस्तै यस्तो जिगजाग जिगजाग गरेको छ, तर भ्यू चाहिँ खतरा देख्छ जस्तो छ यहाँबाट।
बास्ना आएछ नि त।
आएछ। राति पनि यस्तो राम्रो देखेको हिमाल। पछि भोलि बिहान कस्तो देख्छ। हामी चाहिँ होटल आइपुग्यो। होटल चाहिँ माथि टपमा रहेछ। यो पनि एउटा घुम्न आउने टुरिस्ट पोइन्ट रहेछ है। ठ्याक्कै हिमाल देख्ने ठाउँमा राति नै यस्तो उज्यालो हिमाल देखिरहेछ। भोलि बिहान त क्या दामी देख्छ होला। ल है त, ल हामी चाहिँ रुममा आइपुग्यो है। यस्तो यस्तो रहेछ, पुरा रोयल उस जस्तो के बेडहरू नि के होइन। अनि बेस्ट थिङ चाहिँ यहाँबाट बाल्कनी छ है, बाल्कनीबाट हिमाल देख्छ ल। Oh my God, बाबा यहाँ आइस खेल्ने ठाउँ रहेछ नि, आइस खेल्ने ठाउँ। यता नि देख्दो रहेछ हिमाल, यता पनि देख्दो रहेछ। यो चाहिँ नाइटको भ्यू हो। यहाँ आइस खेल्ने रहेछ कि बच्चाहरू।
आँसु त भर्खर रहेछ
अँ हो, त्यस्तरी आइस खेल्ने ठाउँ रहेछ।
है, तल ठुलो रहेछ नि।
यताको साइड पनि देख्दो रहेछ, यताको साइड पनि देख्दो रहेछ।
ए जुकिने त्यहाँ रहेछ।
अनि यता चाहिँ रहेछ जुकुजी। यता त हरेक उसमा रहेछ, हरेक ठाउँमा रहेछ कि।
ए
अनि यता चाहिँ टोइलेट बाथरुम रहेछ, टोइलेट बाथरुम राम्रै रहेछ। ए हामी चाहिँ होटलमा आइपुगेर हामी चाहिँ आज इन्डियनकोमा खाने भनेर के अरे इन्टरटेकन भन्ने ठाउँमा गएको। घुम्दा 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 पार्किङै पाएन है, सिटी एरिया रहेछ। अनि भइगयो हो, बरु होटलमै गएर खाउँला भनेर आएको। मैले चाहिँ नुडल लिएर आएको थिएँ कि, किम्ची नुडल। अनि धन्न माइक्रोवेभ त नरहेछ, तर केटल चाहिँ रहेछ। तातो पानी हालेर राखेको छु। अब यो रेडी भएपछि खाने। अनि यो स्यान्डविच घरबाट बनाएर लिएर आएको, यो दुइटा भएपछि त डिनर त भइहाल्यो है। मेरो लागि पनि यहाँ त्यस्तै छ। हामी चाहिँ अब एकछिनपछि रेडी भएपछि खान्छौँ। धन्न स्पुन फोर्क पनि लिएर आएको छ, गुड थिङ भयो। हामी चाहिँ अब फ्रेस भएर मुभी हेर्नु पर्ला, यति छिटो के सुत्ने भनेर चाहिँ। त्यसपछि अनि सुतिन्छ।
साथीहरू
हामी चाहिँ खाँदै अहिले त।
स्विजरल्यान्डको गाउँमा आएर खाएछ हामीले।
यो खतरै गाउँ रहेछ कि फेरि, बाहिर केही किन्न जाऊँ भने केही छैन जस्तो छ कि यता।
साँच्चै साँच्चैको गाउँ हो कि।
यो ल्याएर चाहिँ एकदम राम्रो गरेछ है।